गर्नुहुन्छ हामीलाई? जेनजी सरकार आयो भनेर हामी रमाएका थियौँ, तर हामीलाई यस्तो बनाउनु भयो तपाईँले। तपाईँको त सुन चाँदी धेरै छ अरे भनेको नि सुनिसक्यो। यस्तो बिचल्ली किन पार्नुभयो? यति जेनजी सरकार, हामीले जेनजी सरकार भनेर अमेरिकाबाट पनि त्यसैलाई भोट देऊ भनेर भोट दिएको थियो। आज के गर्दै हुनुहुन्छ तपाईँले? हामीलाई कहाँ राख्नुहुन्छ अब? तिन पुस्ते खोलेपछि दिँदैन भन्ने हामीले थाहा पाइसक्यौँ। हाम्रो बच्चा दिनभरि भोकै राख्यौँ हिजोको दिनमा। हिजो 12 गते शनिबार 83 सालमा यसै गर्नुभयो तपाईँहरूले। अब इतिहास रह्यो, तर हामीलाई चाहिँ अब के गर्नुहुन्छ? ए बालेन सरकार के गर्नुहुन्छ हामीलाई? जेनजी सरकार आयो भनेर हामी रमाएका थियौँ, तर हामीलाई यस्तो बनाउनु भयो तपाईँले। आज नदिने हिसाबले चाहिँ तिन पुस्ते खोज्दै हुनुहुन्छ अरे भनेर थाहा पाइसक्यौँ हामीले। के गर्नुहुन्छ तपाईँले अब?
बसिरहेको घर हिजो भत्कायो, कहाँ बस्नु भयो हिजो राति?
त्यो बाहिर रोटामा बस्यो, सामान बाहिरै छ, हामीले कहाँ लाने के गर्ने? हामीलाई बोलाउनु भरे रङ्गशालामा राति कसरी बच्चा लिएर जाने?
आज कहाँ बस्ने?
दुःखमाथि दुःखै तपाईँले बेसाइदिनु भयो हामी गरिबलाई। किनभने हामी तिन पुस्ता भन्दाखेरि के रोटामा हाम्रो हजुरबाले जन्माए त? नेपालमा जन्मेपछि रोटैमा जन्मियौँ त? यो पनि बुझिदिनुहोस्। ए नेपाली जेनजी सरकार, अमेरिका देखाउनु भयो है, अमेरिकालाई यो चाहिँ साह्रै राम्रो भयो, रेकर्ड चाहिँ साह्रै राम्रो भएको छ।
आज कहाँ बस्ने त अब?
तर अब हामीलाई चाहिँ यसरी बिचली पार्नुभयो रोटामा। यता हेर्नुहोस् यी, यहाँ कहाँनिर बसेका छन् मान्छेहरू, कहाँ राख्नुहुन्छ ती होस् नै?
सोधखोज गर्न आएको छैन तपाईँहरूलाई?
कहाँ चाहिँ राख्ने त हामीलाई? अब कहाँ राख्ने? यस्तै गर्ने हो? मसुरो मन्त्री आएको छ भनेर।